इटर्नल वर्ड जुन 1:1-5 पदसम्म, अनन्त वचन यूहन्ना 1:1-5 पदसम्म चाहिँ हामीले हेर्नेछौँ है। परिचयबाट चाहिँ म राख्न चाहन्छु। अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यूहन्नाको सुसमाचार येशू ख्रीष्टको प्रकृतिको बारेमा गहन घोषणाको साथ सुरु हुन्छ। उहाँलाई वचनलाई चाहिँ लोगोस भनेर चाहिँ हामीले यसभन्दा अगाडि पनि हेरेका थियौँ। जस्ट 1:1 मात्रै हामीले चाहिँ हेर्दै गर्दाखेरि यो लोगोसको बारेमा चाहिँ हामीले बुझेका छौँ है। लोगोसको रूपमा वर्णन गर्दछ जुन अनन्तदेखि अस्तित्वमा छ। यी पदहरूले उहाँको दिव्य प्रकृति, सृष्टिमा उहाँको भूमिका र अन्धकारमाथि उहाँको शक्तिलाई जोड दिन्छन्। येशूको पार्थिव सेवकाई वा वंशावलीबाट सुरु हुने सिनोप्टिक सुसमाचारहरू मत्ती, मर्कुस र लुकाभन्दा फरक यूहन्नाले तुरुन्तै ख्रीष्टलाई परमेश्वरको अनन्त र दिव्य वचनको रूपमा प्रस्तुत गर्नुहुन्छ है। अब फरक भनेर चाहिँ पुरै फरक होइन, तर केही कुराहरू चाहिँ उसले अझै एउटा ग्रेस, एउटा लभलाई उसले चाहिँ चित्रण गरेको छ। परमेश्वरको एउटा कम्पासन होइन, येशू ख्रीष्टको एउटा कम्पासन, एउटा लभलाई चाहिँ एकदमै यहाँनिर चाहिँ हामीले मेन्सन गरेको पाउँछौँ यूहन्नाको बुकमा। अनि त्यसैलाई नै हामीले चाहिँ हेर्दै हेर्दै हामी अगाडि जानेछौँ है। र यसलाई चाहिँ हामीले आउटलाइन गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला the pre existence of the word है, 1:1 पदलाई चाहिँ हामीले हेर्दै जानेछौँ। अब मैले चाहिँ यसलाई वचनको पूर्व अस्तित्व यूहन्ना 1:1 होइन, यसको अस्तित्व के हो भन्ने कुरालाई चाहिँ हामीले हेर्न गइरहेका छौँ है। पहिला म पढ्नेछु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन थियोले यसो सृष्टिभन्दा पहिले नै अस्तित्वमा हुनुहुन्थ्यो भनेर चाहिँ स्थापित गर्दछ है। आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुराले चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि येशू ख्रीष्ट सृष्टि हुनुभन्दा पहिले नै अस्तित्वमा हुनुहुन्थ्यो। जुन ख्रीष्ट चाहिँ वचन चाहिँ अब एउटा देहमा परिणत हुनुभयो होइन, उहाँ देहमा चाहिँ प्रकटीकरणमा आउनुभयो है, त्यो मेनिफेस्ट भयो र हाम्रो बिचमा रहेर चाहिँ उहाँले शक्तिशाली कार्य गर्नुभयो। लिटरली चाहिँ उहाँले चाहिँ फिजिकल्ली ती कार्यहरू गरेर प्रमाणित गर्नुभएको कुरालाई चाहिँ हामी अब यही सुसमाचारमा मत्ती, मर्कुस, लुका अनि यूहन्नाको बुकमा नै हामीले पाउँदछौँ। अनि यहाँनिर चाहिँ हामीले वचनको मिनिङ चाहिँ लोगोस शब्दले चाहिँ ईश्वरीय तर्क, बुद्धि र संसारलाई जनाउँछ है। जस्तै एउटा लोगोस भन्ने जुन एउटा शब्द छ नि है, जुन वचन, हामीले वचन वचन भन्छौँ, अनि वचन चाहिँ कति शक्तिशाली छ भनेर मैले यसलाई अझै गहिरो रूपमा बुझ्दै जाँदाखेरि वचन चाहिँ थुप्रै मान्छेले युज गर्ने रहेछन्। अनि यो व्यक्तिले चाहिँ मलाई कस्तो वचन लगायो, यसको वचनले गर्दाखेरि चाहिँ मेरो मनै मरेको छ होइन, यो व्यक्तिले चाहिँ मलाई यति नराम्रो गाली गर्यो, यस्तो वचन लगायो मलाई है। अनि गाली गर्नु हरेक कुरा चाहिँ त्यो एउटा वचन, मानिसले चाहिँ त्यो वचन भनेर चाहिँ हामीले प्रभुलाई नपाउँदै गर्दाखेरि कतिजनाले सुन्नु भएको होला, तपाईँले चाहिँ यो कुराहरूलाई चाहिँ प्रष्टै थाहा पाउनु भएको होला है। तर त्यो वचनले चाहिँ मानिसलाई चाहिँ कति धेरै पोल्दो रहेछ, कति धेरै गाह्रो बनाउँदो रहेछ होइन, त्यसले चाहिँ कति धेरै रिस उठाउने बनाउँदो रहेछ मान्छेलाई चाहिँ। एउटा त्यो कुराले गर्दाखेरि चाहिँ झगडा सुरु गर्ने त्यस्तो शक्ति चाहिँ त्यो वचनमा रहेछ भनेपछि त्यो वचन चाहिँ चाहे त्यो नेगेटिभ होस् चाहे त्यो पोजिटिभ होस्, वचनभित्र चाहिँ एउटा यस्तो शक्ति छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। तर अहिले हामीले पढेको वचन चाहिँ यो प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ भन्ने कुरालाई चाहिँ 1:1 पदबाट चाहिँ हामीले बुझ्न सक्छौँ। आउनुहोस् अनि हामी सेकेन्डमा चाहिँ हामी जानेछौँ the words relationship with God होइन। अनि परमेश्वरसँग वचनको सम्बन्ध 1 र 2 पदमा है, हामी यहाँ 1 पदमा चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ जब आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो परमेश्वर चाहिँ देहाधारी भइकन चाहिँ येशू ख्रीष्ट तपाईँ मेरो बिचमा हुनुभयो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन भनेर चाहिँ यो एउटा सम्बन्धको कुरालाई हामी बुझ्न सक्दछौँ, एउटा परस्परको कुरालाई हामी बुझ्न सक्दछौँ है। तर यहाँनिर भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ वचन परमेश्वरसँग हुनुहुन्थ्योले त्रिएक भित्रको एक विशिष्ट तर घनिष्ठ सम्बन्धलाई जनाउँछ। आमेन। फेरि पनि म यसलाई दोहोऱ्याउन चाहन्छु, परमेश्वरसँगको वचनको सम्बन्ध भनेको चाहिँ वचन परमेश्वरसँग हुनुहुन्थ्योले त्रिएक भित्रको, सुन्नुहोस् है, त्रिएक भित्रको एक विशिष्ट तर घनिष्ठ सम्बन्धलाई जनाउँछ। आमेन। अनि यो सम्बन्ध चाहिँ यस्तो सम्बन्ध छ कि यो त्रिएकको सम्बन्धमा चाहिँ हामीले चाहिँ यहाँनिर यो यसको अस्तित्वलाई चाहिँ हामी बुझ्न सक्दछौँ। त्यसपछि वचन परमेश्वर हुनुहुन्थ्योले ख्रीष्टको पूर्णतालाई पुष्टि गर्छ, किनकि उहाँ पूर्ण रूपमा चाहिँ तपाईँ मेरो बिचमा चाहिँ उहाँ आउनुभयो। पूर्णतामा चाहिँ वचन चाहिँ पूर्णता भएको छ, किनकि उहाँ शरीरमा चाहिँ उहाँ मेनिफेस्ट हुनुभयो, उहाँ प्रकटीकरण गर्नुभयो, त्यो वचन चाहिँ देहाधारी हुनुभयो भनेर चाहिँ हामीले यही पुरै च्याप्टरलाई तपाईँले पढ्नु भने यो 14 पदमा हुनपर्छ सायद। अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यसको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ वचन चाहिँ अब एउटा देहमा चाहिँ, देह भनेको शरीरमा, त्यो वचन चाहिँ शरीरमा चाहिँ प्रकटीकरण भयो है। अनि उहाँ त्यसपछि त्यो उहाँ चाहिँ अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभएको चाहिँ यही अनुग्रहलाई मानिसले चाहिँ हामीले नबुझेको कुरा हो। यही अनुग्रह हो मानिसहरूको जीवनमा चाहिँ छोडिएको। हामीले पढ्न त पढ्छौँ है, उहाँलाई हाम्रो प्रेम पनि चाहिएको छ, हामी ख्रिस्टमा चाहिँ हामी बढ्न पनि चाहन्छौँ, तर हामीले चाहिँ त्यो अनुग्रहको चाहिँ एक्ज्याक्टलाई चाहिँ एक्ज्याक्ट मिनिङ के हो, त्यसको चाहिँ एडभान्टेज के के हो होइन, त्यसको फाइदा के हो भन्ने कुरामा चाहिँ हामी अलिकति कमजोर छौँ। किनकि हामी किन कमजोर छौँ भन्दाखेरि यति धेरै परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँले प्रेम गर्नुभएको छ होइन। अनि उहाँले भन्नुभएको छ कि it is finish, सबै कुरालाई उहाँलाई सिद्धाउनु भयो। अनि यहीँ तपाईँले पाउनुहुन्छ 17 पदमा है, तपाईँले पाउनुहुन्छ 17मा, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए भनेर चाहिँ यहाँनिर मेन्सन गरेको छ। भनेको मतलब चाहिँ किनभने व्यवस्था मोशाद्वारा दियो, व्यवस्था चाहिँ परमेश्वरले चाहिँ लिखित रूपमा दिनुभयो होइन, एउटा लेख दिनुभयो उहाँले, यो लेखलाई तिमीले के गर, मान होइन, तिमीले चाहिँ मैले जे लेखेर दिएको छु, त्यहाँ मैले जे भनेको छु त्यो कुरालाई चाहिँ तिमीले पालना गर। अब त्यो पालना गर भने चाहिँ अब त्यो त चेन्ज हुँदैन, त्यो त एज तिमीले गर्यौ ब्लेसिङ भयो, गरेनौ श्रापित भयो। अब त्यो वर्डले त मान्छेले चेन्ज त गर्दैन, त्यहाँ त जे भनेको छ त्यो मान्नु पर्यो होइन। त्यो नमान्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ थुप्रै थुप्रै मानिसहरूमा चाहिँ समस्या हुन थाल्यो, मानिसले बुझ्न पनि थाल्यो म को रहेछु भन्ने कुरालाई पनि राम्रोसँग चिन्न सक्यो होइन। एउटा मानिसलाई चाहिँ, एउटा व्यक्ति चाहिँ उसमा पाप छ भन्ने कुरालाई पनि अझ प्रकटीकरण गरिदियो व्यवस्थाले है। तर यहाँनिर चाहिँ हामीले बुझ्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। सुन्नुहोस् है, सत्यता चाहिँ, सत्यता जुन चाहिँ सत्यतालाई चाहिँ बोकेको व्यक्ति, जुन लेटर दिने व्यक्ति चाहिँ अहिले तपाईँ र मेरो बिचमा हुनुहुन्छ, अहिले तपाईँ र मसँग हुनुहुन्छ, जो चाहिँ हिजो लेटर दिनुभएको थियो। लेटर दिँदै गर्दाखेरि तिनीहरू चाहिँ लेटरमा चलिरहेको छ होइन। त्यति बेला आउनुहुन्थ्यो पवित्र आत्मा, अनि उहाँले चाहिँ गाइडनेस गर्नुहुन्थ्यो, त्यहाँबाट फेरि जानुहुन्थ्यो। अनि जबसम्म तिनीहरूले चाहिँ ठिक गर्यो, ओके ठिकै भइरहेको हुन्थ्यो, त्यो ठिक नहुँदा फेरि वचन आउँथ्यो होइन, फेरि उहाँ आउनुहुन्थ्यो, उहाँ आउने जाने क्रम भइरहेको थियो। तर उनीहरूले प्रार्थना गर्नु पर्थ्यो, त्यो हुनको लागि चाहिँ फेरि उनीहरूले चाहिँ के भनेको कुरालाई चाहिँ पुरा गर्नु पर्थ्यो, नत्र भने श्राप भएर कति मान्छे मरेको रेकर्ड हामीले त्यहाँ देख्दछौँ होइन। अनि थुप्रै थुप्रै कुरा भएको छ नि त। तर यहाँनिर चाहिँ अब के भएको छ भन्दाखेरि नि, अब येशू ख्रीष्ट चाहिँ पूर्णतामा उहाँ चाहिँ आउनु भएको छ। वचन परमेश्वर हुनुहुन्थ्योले ख्रीष्टको पूर्णतालाई पुष्टि गर्दछ। अनि यो पूर्णता चाहिँ यहाँनिर चाहिँ सत्य, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए, यही नै वचनको चाहिँ पूर्णता हो भन्ने कुरालाई चाहिँ हामी यो 17 पदमा पाउँदछौँ। आमेन, हालेलुया। अहिले पछाडिबाट पनि हामीले यसलाई छलफल गर्नेछौँ नबुझेको कुराहरूमा है। कतिजना हामीले त्यसलाई अझै गहिरोमा बुझ्नलाई चाहिँ हामीले चाहिँ डिस्कसन गर्नेछौँ ल। हुन्छ, अब अर्को चाहिँ सृष्टिकर्ताको रूपमा वचन 1:3 पदमा है, यहाँनिर 3 पदमा के छ? सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। सबै थोक उहाँद्वारा बनिएका थिएले देखाउँछ कि येशू ख्रीष्ट सृष्टिको कर्ता हुनुहुन्थ्यो भनेको चाहिँ उहाँ आफै स्वयं त्यसको पालक कर्ता होइन, उहाँ गर्नुहुने बनाउनु हुने उहाँ हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ जनाउँदछ प्रियहरू। हेर्नुहोस् त, हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले कस्तो कुन रूपमा तपाईँहरूले हेर्छौँ। प्रभु येशू ख्रीष्टमा आउनुभयो, मारिनु जानुभयो, त्यसपछि अब कतिजनामा चाहिँ हामीले चाहिँ नाम मात्रै युज गरिरहेका हुन्छ, तर उहाँले गरेको त्यत्रो बलिदान प्रियहरू होइन, कत्रो काम गर्नुभयो। त्यति मात्रै होइन, उहाँले भन्नुभयो पिताले चाहिँ मेरो नाउँमा चाहिँ पवित्र आत्मा पठाइदिनु हुनेछ, उहाँ तिमीहरूसँग सधैँभरि बस्नुहुनेछ, उहाँले तिमीलाई माया गर्नुहुनेछ, उहाँले तिमीलाई सबै कुरामा सहायता गर्नुहुनेछ भनेर उहाँले चाहिँ हामीलाई प्रमिस गर्नुभयो। त्यति बेलाका चेलाहरूलाई चाहिँ उहाँले प्रमिस गर्नुभयो। त्यो प्रमिसले चाहिँ उहाँले पेन्टिकोसको दिनमा पुरा गर्नुभयो। त्यहाँबाट चाहिँ यता चाहिँ मण्डली चाहिँ यति विधि चाहिँ प्रियहरू अहिले चाहिँ हामी होइन जो येशू ख्रीष्टमा विश्वास गर्दछ पेन्टिकोसमा आउनुभएको पवित्र आत्मा चाहिँ उसले प्राप्त गर्न सक्दछ होइन। त्यो चाहिँ पावर, त्यो शक्ति, त्यो पूर्णतामा भएको हुनाले नि त्यो भएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ जब त्यो अधिकारभित्र हामी पसेका हुन्छ प्रियहरू, त्यही भएर सानो सानो कुरामा चाहिँ अल्झिने यो त्यो होइन, त्यो कुरा चाहिँ अब हामी त्यसमै अल्झिराखेर चाहिँ बसिराख्नुभन्दा पनि एकदम फरवर्ड हुनु पऱ्यो कि तपाईँहरू है, हरेक कुरामा चाहिँ फरवर्ड हुनु पऱ्यो। आमेन, हालेलुया। उहाँको सृजनात्मक शक्ति बाहेक केही पनि अस्तित्वमा छैन। बुझ्नुभयो? उहाँको सृजनात्मक शक्ति बाहेक केही पनि अस्तित्वमा छैन है। कुनै पनि कुरा चाहिँ प्रिय होइन, उहाँभन्दा माथि हामी कुनै पनि कुरालाई राख्न सक्दैनौँ, किनकि अस्तित्वमा चाहिँ उहाँ आफै स्वयं हुनुहुन्छ है। उहाँ सृष्टिकर्ता भएको हुँदै गर्दाखेरि चाहिँ उहाँको सृजनात्मक शक्ति बाहेक केही पनि अस्तित्वमा छैन भन्ने कुरालाई चाहिँ हामीले यो 1:3 पदमा बुझ्न सक्दछौँ। आमेन, हालेलुया। त्यसपछि 4मा जीवन र ज्योतिको स्रोतको रूपमा वचन है, यूहन्ना 1:4 पदमा हामीले पाउँदछौँ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। हेर्नुहोस् त कस्तो कुरा छ प्रियहरू। यहाँ फेरि पनि यो वचनलाई हामीले चाहिँ यसलाई दोहोऱ्याइ तिहारै पढाउन यसलाई होइन, ताकि हामीले यसबाट त्यो प्रकाश पाउनु छ नि त, हामीले यसलाई अझै गहिरोमा बुझ्नु छ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो भनेर चाहिँ हामीले यहाँनिर पाउँछौँ। अब यसको क्रस वचनहरू त म सब थुप्रै कुरा दिन सक्छु, तर यो क्रस वचन अहिले मैले दिएँ भने फेरि हामी अर्को उसमा चाहिँ जब हामी यसलाई क्रमशः पढ्दै जाँदाखेरि चाहिँ हामी त्यहाँ पनि आउनेछौँ कुनै दिन होइन, त्यति बेला पनि यो वचनहरूलाई टच हुनेछ। तर यहाँनिर हामीले भन्न खोजेको कुरालाई मलाई विश्वास छ यहाँहरूले चाहिँ बुझिसक्नु भयो जस्तो मलाई लाग्छ, किनकि उहाँमा जीवन थियोले यसु आध्यात्मिक अथवा आत्मिक र भौतिक जीवनको दाता र पालनकर्ता हुनुहुन्छ भनेर प्रकट गर्दछ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँमा जीवन थियोले येशू ख्रीष्ट आत्मिक र भौतिक जीवनको दाता है, आत्मिक र भौतिक जीवनको दाता र पालनकर्ता हुनुहुन्छ भनेर प्रकट गर्दछ। किनकि जब उहाँ पृथ्वीमा आउनुभयो है, उहाँ आत्मिक त त्यसै हुनुहुन्थ्यो, तर भौतिकलाई पनि उहाँले चाहिँ भौतिक जीवनको पनि उहाँले चाहिँ पूर्णतामा उहाँले बलिसम्म पनि उहाँ चाहिँ पाप रहित हुनुभयो, कुनै पनि दोष भेटिएन उहाँमा है। तर उहाँ पापी कति बेला बन्नुभयो? जब चाहिँ हाम्रो सबै पापलाई जुन त्यो कचौरामा उहाँले प्रार्थना गर्नुभयो, अनि त्यो कचौरामा प्रार्थना गरिसकेपछि चाहिँ पिताको इच्छा चाहिँ त्यो कचौराबाट पिउनु थियो, त्यहाँबाट चाहिँ उता चाहिँ उहाँ अब क्रुसमा अब त्यो मृत्यु नहुन्जेलसम्मको लागि उहाँ चाहिँ एउटा हाम्रो पापलाई बोकेको हुँदै गर्दाखेरि, हाम्रो श्रापलाई बोकेको हुँदै गर्दाखेरि उहाँ श्रापित बन्नुभयो, उहाँ पापी बन्नुभयो, एभ्रिथिङ उहाँ बन्नुभयो। किन? किनकि हाम्रो ठाउँलाई चाहिँ, हाम्रो स्थानलाई चाहिँ उहाँले लिनुभएको हुँदाखेरि उहाँको स्थान चाहिँ हामी धार्मिकतामा हामीलाई राख्नुभयो उहाँले, अनि श्रापमुक्त गर्नुभयो, आशिषमा राख्नुभयो। त्यसपछि हाम्रो स्थानमा उहाँ जाँदै गर्दाखेरि त्यति बेला चाहिँ उहाँ श्रापित बन्नुभयो है। अनि त्यति बेला श्रापित बन्दै गर्दाखेरि त्यति बेला चाहिँ अब त्यहाँका मानिसहरूले चाहिँ जुन झुन्डाएका मानिसहरूले चाहिँ कुनै पनि दोष पाएका छैनन् है, इभन पिलातसले पनि कुनै पनि दोष पाएका छैन, केरकार गर्ने यी व्यक्तिमा त म कुनै दोष देख्दिनँ भन्ने कुरा चाहिँ त्यहाँ हामी प्रशस्त थुप्रै कुराहरू चाहिँ त्यहाँनिर पाउँदछौँ। तर अब एउटै कुरा के थियो भन्दाखेरि चाहिँ उहाँको बारेमा चाहिँ अगमबाणी थियो नि त, उहाँ क्रुसमा मर्नै पर्छ भन्ने अगमबाणी चाहिँ पुरा भयो। तर त्यो मर्नै पर्छसम्म पनि उहाँ दोषरहित हुनुहुन्थ्यो, त्यो शरीरमा पनि, भौतिक शरीरमा पनि। त्यसरी चाहिँ उहाँ पालनकर्ता हुनुहुन्छ भनेर चाहिँ प्रकट गर्दछ। त्यसरी नै अघि हामीले हेऱ्यौँ नि त, सत्य र अनुग्रह र सत्य त चाहिँ उहाँबाट आयो। त्यही भएर चाहिँ हामीले उहाँको कुरालाई सुन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ आजको यो वचनबाट पनि हामीले सिक्न सक्छौँ र बुझ्न सक्छौँ है। आमेन। अनि जीवन मानिसहरूको ज्योति थियोले ख्रिस्टलाई सत्य र मुक्तिको स्रोतको रूपमा ओइलाउँछ है, औलाउँछ। कस्तो जिब्रो है भन्नाले चाहिँ त्यो कुरालाई बताउँछ कि जीवन मानिसहरूको ज्योति थियोले ख्रिस्टलाई सत्य र मुक्तिको स्रोतको रूपमा यसलाई औल्याउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले के कुरालाई बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सत्य र मुक्तिको स्रोत नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जीवन नै उहाँ हुनुहुन्छ, अनि त्यो ज्योति चाहिँ उहाँ हुनुहुन्थ्यो भन्ने कुरामा चाहिँ यहाँ प्रश्न 1:4 पदमा चाहिँ हामी बुझ्न सक्दछौँ। त्यही यहाँ त्यसरी लेखेको छ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो भनेर चाहिँ यहाँनिर बताउँदछ। अनि त्यो ज्योतिलाई चाहिँ उहाँले प्रकटीकरण गर्नुभयो। त्यो ज्योति चाहिँ हामीसँग हराएको ज्योतिलाई उहाँले फेरि फर्काउनु भयो। जुन ज्योति चाहिँ अदनको बगैँचामा चम्किन्थ्यो मानिसमा प्रियहरू, त्यो ज्योति चाहिँ आज तपाईँ र म हो प्रियहरू। आमेन, हालेलुया। है, त्यो ज्योति हुँदै गर्दाखेरि चाहिँ उनीहरूमा कस्तो थियो, उनीहरूले के लगाएको थिए, के गर्थे, त्यो उनीहरूलाई केही थाहा हुँदैन थियो होइन। जब त्यो ज्योति हरायो नि, त्यसपछि जब अन्धकार खुल्यो नि, उनीहरूले चाहिँ आफूलाई चाहिँ नाङ्गो देखे उनीहरूले होइन। त्यसपछि उनीहरूलाई शरम कुराहरू खुल्यो, घृणाका कुराहरू खुल्यो, थुप्रै कुराहरू खोलियो नि त होइन। अनि त्यो कुरा चाहिँ यो ज्योति नहुँदै गर्दाखेरि चाहिँ त्यो कुराहरू भयो। तर त्यो ज्योति चाहिँ अब के भयो, मुक्तिमा चाहिँ जब हामीले मुक्ति पायौँ अनि त्यसको जुन स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, अनि त्यो कुरालाई औल्याउँछ भनेर चाहिँ हामीले यो 1:4 पदलाई बुझ्न सक्दछौँ। आमेन, हालेलुया। अलराइट, अब हामी 5मा बुँदा नम्बर 5मा चाहिँ अन्धकारमाथि ज्योतिको विजय है। अब यहाँ हेर्नुहोस्, अब 5मा के रहेछ, के लेखेको छ, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अब हामीले राम्रोसँग बुझ्न सक्नु पर्यो। अब तपाईँलाई चाहिँ यो अन्धकारको शक्तिले चाहिँ कुन त्यस्तो शक्ति छ जसले तपाईँलाई मलाई अब झुक्काउने सक्ने, किनकि यो ज्योति त अन्धकारमा विजय भइसकेको छ होइन। त्यो अन्धकारलाई चाहिँ जब त्यो ज्योति आयो, अन्धकार चाहिँ हरायो। अब there is no darkness. त्यही भएर त्यो डार्कनेस स्पिरिटले चाहिँ मानिसहरूको जीवनमा चाहिँ अझै किन के अरे समस्याहरू बनाउँदैछ भन्दाखेरि, किनकि हामीले चाहिँ यस्तो ख्रिस्टमा चाहिँ जुन एउटा जुन अनुग्रहको चाहिँ अनुभूति चाहिँ हामीले गर्नुपर्ने हो नि, त्यो कुराहरू चाहिँ अझ कति हामीले चाहिँ त्यसलाई पूर्ण रूपमा चाहिँ हामीले त्यो ग्रहण गर्न नसकेको अवस्था छ होइन। जब त्यो पूर्ण रूपमा चाहिँ हामीले त्यसलाई अपनाउँछौँ, विश्वासमा त्यसलाई हामीले ग्रहण गर्छौँ नि, पवित्र आत्माको काम चाहिँ यति फास्ट हुन्छ त्यति बेला है, त्यति बेला फास्ट हुन्छ। त्यसपछि एक एक कुराहरू चाहिँ रिभिल हुन थाल्छ, गहिरो र गुप्त कुराहरूको चाहिँ प्रकाशहरू खोलिन थाल्छ। त्यो सबै खोल्नु हुने चाहिँ पवित्र आत्मा फेरि एभ्रिथिङ जे पनि हुन्छ नि, घटनाहरू चाहिँ सबै येशूको नाममा चाहिँ गर्नुहुने पवित्र आत्मा नै हुनुहुन्छ है। अनि त्यो शक्ति र सामर्थ्य चाहिँ त्यसरी नै डिजाइन गरिएको छ। पिताले चाहिँ त्यो सबै शक्ति र सामर्थ्य चाहिँ त्यो नाममा दिनुभएको छ, येशूको नाममा। अनि त्यसलाई चाहिँ अस्तित्वमा ल्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि हामीले यो कुरालाई पनि अस्ति नै पनि हामीले हेरेका थियौँ है। अन्धकारमा ज्योति चम्किन्छले पाप र दुष्टमाथि ख्रीष्टको विजयले जनाउँछ। फेरि पनि पढ्न चाहन्छु, अन्धकारमा ज्योति चम्कन्छले पाप र दुष्टतामाथि ख्रीष्टको विजयलाई जनाउँछ। आमेन, हालेलुया। त्यो ज्योति चम्किसकेको छ। अब त्यो ज्योतिले चाहिँ जहिले पनि जस्तोसुकै पाप किन नहोस्, जस्तोसुकै शैतानको चाहिँ आक्रमणको कुराहरू किन नहोस्, जस्तोसुकै समस्या किन नहोस्, त्यो सबैमाथि चाहिँ ख्रीष्टले चाहिँ विजय गर्नुभएको छ। अनि जब हामी उहाँमा विश्वास गर्छौँ भनेदेखि चाहिँ हामी विजयीका सन्तान हौँ होइन। हामीमा त्यो अधिकार छ, हामीमा त्यो ज्योति छ प्रियहरू। आमेन, हालेलुया। अन्धकारले यसलाई जितेको छैन ले, अन्धकारले यसलाई जितेको छैनले आध्यात्मिक अन्धकारलाई परास्त गर्ने येशूको शक्तिलाई प्रकाश पार्छ होइन। यो आत्मिक अन्धकारलाई है, जुन किनकि हामीले अन्धकारलाई आत्मिक पनि एउटा अन्धकार छ नि त, जुन अन्धकारको जुन शक्ति त्यो पनि आत्मिक हो नि त होइन। तर येशू ख्रीष्टले है यसमा चाहिँ उहाँले विजय गरिसक्नु भएको छ। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अब त्यो अन्धकार चाहिँ अब यो ज्योतिमाथि चाहिँ विजय हुन सक्दैन। हालेलुया है। यसले गर्दाखेरि चाहिँ आजको यो 5 सम्मको वचनलाई यहाँले राम्रोसँग बुझ्नुभयो भन्ने मलाई लाग्छ है। म निष्कर्षमा के कुरा राख्न चाहन्छु, यूहन्ना 1-5 पदले येशूलाई परमेश्वरको अनन्त दिव्य है, दिव्य चाहिँ एउटा ज्योति के भित्रमा शक्तिशाली कुराहरू, दिव्य वचन, सृष्टिकर्ता र मानवताको ज्योतिको रूपमा प्रस्तुत गर्दछ। यी पदहरूले सृष्टिमाथि उहाँको सर्वोच्च अधिकार र पतित संसारमा जीवन र प्रकाश ल्याउने उहाँको शक्तिलाई पुष्टि गर्दछ। यस खण्डले हामीलाई येशूलाई पूर्ण रूपमा परमेश्वर र सत्यको रूप परम स्रोत दुवैको रूपमा चिन्न आमन्त्रित गर्दछ, जसले उहाँमा विश्वास गर्ने सबैलाई आशा र मुक्ति प्रदान गर्दछ। आमेन। त्यही भएर चाहिँ जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछ, आज हामीले सुनेको एभ्रिथिङ प्रियहरू हामीमा चाहिँ त्यो कुराहरू चाहिँ पूर्ण भएर चाहिँ हामीले एउटा नयाँ जीवन हामीले पाउन सक्छौँ। अनि अहिले हामीले पाएकाहरू भएको हुँदाखेरि अहिले हामीले यसलाई राम्रोसँग बुझ्न सकौँ र जसले पाउनु भएको छैन र यो शक्ति र यो सामर्थ्य अनि यो अधिकार प्रत्येक व्यक्तिहरूसँग छ भन्ने कुरा, यो मेसेजलाई चाहिँ लिएर जब हामी यसलाई बुझेर चाहिँ जब हामी कहीँ पनि जान्छौँ नि, हामी ढुक्क हुन्छौँ, होइन। हामीलाई कसैले प्रश्न गर्यो भने पनि, कसैले हामीलाई नराम्रो तौरबाट सोच्यो भने पनि, जब हामी यी कुराहरू बोल्न थाल्छौँ नि, फेरि उनीहरूले गरेको अघि गरेको चाहिँ तर्कहरू, उनीहरूले अघि गरेको चाहिँ गाली गलौजहरू फेरि फिक्का भएर जान्छ। किनकि त्यो गाली गलौजहरू चाहिँ त्यो अन्धकारबाट आएको शक्ति हो नि त। जब त्यो ज्योति चम्किन्छ अनि त्यो शक्ति चाहिँ भाग्छ, त्यति बेला चाहिँ उनीहरूलाई गिल्टी फिल हुन्छ, मैले साँच्चै यो व्यक्तिलाई चाहिँ नराम्रो भने, तर यो व्यक्ति यस्तो रहेनछ, साँच्चै यो व्यक्तिले बोल्दै गर्दाखेरि मलाई त खुसी लागेर आएको छ, यो व्यक्तिले बोल्दै गर्दाखेरि चाहिँ मलाई आनन्द लागेर आएको छ, होइन। त्यो खालको चाहिँ जब उसले अनुभूति गर्दछ भनेदेखि नै प्रभुको महिमा त्यति बेला हुन्छ प्रिय। आमेन, हालेलुया। त्यसैले गर्दा चाहिँ हामी त्यो व्यक्तिहरू हो है। यही नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ आजको यो टिचिङबाट तपाईँले यही कुरालाई त पक्का सिक्नुभयो भन्ने मलाई लाग्छ। आमेन। अनि म आज यो समय चाहिँ हामीसँग अलिकति समय छ, समय भएको हुँदाखेरि चाहिँ